मलामी छैनन् होइन, मलामी खै त अहिले।
मलाई छैन गाउँमा। खै।
ल हेर्नुहोस्, पहिरो पारी हामी पहिरो देख्छौँ। बाटोको अवस्था यस्तो छ। सामान्य खोलो, सामान्य अघि पछि सामान्य देखिने खोलोले यत्रो वितण्ड मचाएको छ। हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। हेर्नुहोस्, यस्तो छ अवस्था। खोपासीको तेर्सो हो यहाँ होइन। अब यतिसम्म ट्र्याक खोलेकोसम्म देखियो, योभन्दा अगाडि केही होला हुनसक्छ जस्तो देखिया छैन। त्यस्तो छ स्थिति। यहाँ यसरी तहस नहस भएको छ, यस्तो छ अवस्था। सबै बगेर आएको छ। हेर्नुहोस् कहाँदेखि के के बगेर आयो भन्ने कुरा देख्न सकिएको छैन। यतापट्टि बाटो भाँचिएको छ, अवस्था हेर्नु देख्न सकिन्छ। पुरै यो खेतीयोग्य जमिन थियो, खेतीयोग्य जमिन चाहिँ यस्तो भइसकेको छ। यस्तो छ। बत्तीका पोलहरू निर्माण भइरहेको देख्न सकिन्छ। भनेपछि यो गाउँमा अब अगाडि बत्ती छैन भनेरै बुझ्न पर्ने स्थिति रह्यो। बत्ती छैन। दैनिक जीवनयापन कति कष्टकर छ भन्ने कुरा हामीले यहाँबाटै देख्न सक्छौँ। बत्ती छैन। भर्खर बत्तीको पोल बाँध्ने, बत्ती यो चाहिँ विद्युत लाइनहरू टाङ्ने काम भइरहेको छ। यो 20-25 वर्ष अगाडि भएको काम फेरि दोहोऱ्याएर गर्नु परिरहेको अवस्था छ। यस्तो छ अवस्था, हेर्नुहोस्, देख्न सकिन्छ। यो चाहिँ फेरि पनि यो युग ढुङ्गे युगतिर धकेलिएको भन्न सकिन्छ। यसमा कुनै पनि ऊ छैन, शङ्का छैन। हेर्नुहोस्, यस्तो बगर बनेको छ। टिप्परको अवस्था हामी देख्न सक्छौँ। अलिक टिप्परको अवस्था यस्तो छ। मलामी छैनन् होइन, मलामी खै त अहिले।
मलाई छैन गाउँमा। खै। खै।
ए यार, यो त खिच्नुपर्ने यार।
ए
ए होइ, मलामी छैन नि। मलामी छैन नि त है, मलामी छैन नि त।
हो। बच्चा हो।
कहाँ बच्चा? त्यो लास लिएर गएको होइन, मलामी छैन यार। यस्तो बनेको छ
हालत खराब।
यसलाई। अब के भन्ने, रणभूमि भनिने कि के भन्ने, यस्तो छ। सामान्य यो बाटो हेर्दाखेरि हामीले देख्न सकिन्छ अवस्था यस्तो बनेको छ। यहाँ अब हामी हेरौँ, टिप्परहरूको गाडीहरूको अवस्था यस्तो छ। गाडीहरूको अवस्था देख्न सकिन्छ, यस्तो छ, देख्न सकिन्छ कि भग्नावशेष अवस्था भएको छ। स्थिति हेर्दा पनि भयावह स्थिति छ। यस्तो बनेको छ। यो बन्ने कन्डिसनमा पनि छैन, यसरी छोपिएको छ। घरहरू यसरी भत्किएका छन्, बाढी यसरी पसेको छ। मानव बस्तीलाई यस्तो असर गरेको छ, देख्न सकिन्छ। लौ हेर्नुहोस्, मानव बस्तीको स्थिति भयावह छ। यो काभ्रे बेथानचोक गाउँपालिका वडा नम्बर 4 को स्थिति हो होइन। काभ्रे जाने बाटो, काभ्रे जिल्ला बेथानचोक गाउँपालिका जाने बाटो हो। यहाँसम्म चाहिँ पनौती नगरपालिका नै रहन्छ भने पारीबाट चाहिँ बेथानचोक गाउँपालिका रहन्छ। हामी देख्न सक्छौँ यस्तो छ स्थिति। यहाँ चाहिँ बगरहरू, सलातो बगर भन्छन् यसलाई। यहाँ अवस्था यस्तो रहेको छ। जान सक्ने अवस्था बगर बनेको छ। बस्ती एउटा राम्रो नमुना बस्ती एउटा बगरको रूपमा परिणत भइरहेको छ। यहाँ चाहिँ राहत बाँड्ने कार्यक्रम भइरहेको देखिन्छ। बेथानचोक गाउँपालिकाको स्थिति यस्तो छ। घरहरू, यो बस्ती थियो, यहाँ राम्रो बस्ती थियो, खोला यहाँ थिएन, घरहरू बगाएको छ।
रणभूमि बनेको छ। स्थिति भयावह छ। सरसर्ती हेर्दाखेरि यो एउटा राम्रो खेतीयोग्य जमिन रहेको ठाउँमा अवस्था यस्तो बनेको छ। यो हामीले कल्पना पनि नगरेको कुरा थियो। यहाँ बस्ती थियो, यहाँ घरहरू थिए, यहाँ यसरी माथिबाट नि जोगिने ठाउँ कतै पनि छैन। यताबाट नि पहिरो आएको छ, यो पुरै बगेको छ, पुरै स्थिति भयावह छ। यहाँ बस्तीहरू हेर्नुहोस्, घरहरू, यहाँ घरहरू थिए, घरहरू छैनन्। यो चाहिँ पाटी खर्क भन्ने ठाउँ हो। यहाँ घरहरू थिए, घरहरू छैनन्। यस्तो भएको छ अवस्था, यस्तो छ अवस्था, यस्तो छ। बाटो रहेको ठाउँ, बाटो भएको ठाउँमा पनि यस्तो बनेको छ। यो बाढीले वितण्डा मचायो, बाढीले वितण्डा मचायो। ल हेर्नुहोस्, घरको पक्की घरको अवस्था हेर्नुहोस्। पक्की घर गएर जमिनमा मिलेको छ। पक्की घरको अवस्था यस्तो छ,
4 बजे।
हेर्नुहोस्। त्यहाँ मन्दिर थियो, छैन।
मन्दिर अन्ति माथि रहेछ, अन्ति माथि रहेछ।
यहाँ घरहरू थिए, यहाँ पसलहरू थिए,
ए होइन, यहाँ त पसल छ।
यहाँ केही पनि छैन। यहाँको अवस्था यस्तो छ।
ए
ल एक सय ड्रोन हानौँ यहाँ अब है। ल
ल ल,
बस त, बस अलिअलि मान्छे आउनु, यहाँ मान्छे आउने ठाउँ भयो।
ए भगवान्,
रणभूमि बनेको छ यो ठाउँ। हेर्नुहोस्, मानव बस्ती यस्तो भएको छ, देख्न सकिन्छ। यतापट्टि घरहरू यसरी क्षति भएको छ, माथिबाट आयो पहिरो आएर पुरिएको छ। स्थिति यस्तो छ। यहीँतिर रोक, यहीँतिर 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 रोक।
उता उता।
हजुर, यो देख्न सकिन्छ, यो बाटो पिच बाटो थियो। यतापट्टि चाहिँ खेतीयोग्य जमिन थियो, खेती भइरहेको जमिन थियो। हेर्नुहोस्, यहाँ खोला नै थिएन, खोला अलि पर बग्थ्यो। यहाँको अवस्था यस्तो छ। यहाँ बस्तीहरू थिए, घरहरू थिए, यतापट्टि घरहरू थिए, त्यो चाहिँ घरहरू देख्न सकिन्थ्यो। यहाँ अब हेर्नुहोस्, बगर बनेको छ। एउटा अपत्यारिलो, मान्छेले पत्याउनै नसक्ने अवस्था भएको छ।
तरी भएका छन्, केही गरी नि सुख छैन। ल हेर्नुहोस्, माथिबाट पहिरो, खोलामा लेदो, यस्तो छ अवस्था। माटो जति सबै बगेको अवस्था छ। यसलाई हामी मजाले देख्न सक्छौँ, नजिकैबाट देख्न सक्छौँ। स्थिति यो छ, स्थिति भयावह छ। गाडीहरूको स्थिति यस्तो छ, बगर बनेको छ, बगर। यहाँ चाहिँ खानी सञ्चालन थियो, खानी पनि सबै बगाएको अवस्था छ। यहाँका गाडीहरू, टिप्परहरूको अवस्था यस्तो रहेको छ, कुहिएका छन्, थिचिएका छन्, सबै बिग्रिएको भाँचिएको छ।
टिप्परको
अवस्था यस्तो रहेको छ। यो चाहिँ खोलाले पुरै थिचेको, पुरै नै पुरिएको अवस्था छ। यहाँ चाहिँ यस्तो छ अवस्था, यस्तो छ, यो खोला हो। हामीसँग समाजसेवी तबरेज आलम हुनुहुन्छ। यति बेला उहाँ पनि फिल्डमा हिँडिरहनु भएको छ।
पुरा टिप्पर नै डुबाइसकेको छ। टिप्परको यस्तो अवस्था छ भने मान्छे कस्तो होला? उहाँ भाडालाई छन् कोही घोप्टै लाएर भाडालाई छन्। पुरै
यहाँ यत्रो बगर बनेको छ। यहाँ चाहिँ रोड थियो, ऊ त्यो माथि रोड थियो, रोड त्यता माथि हो। त्यो चाहिँ रोडभन्दा पनि उता रहेको त्यो थियो कारखाना। टिप्पर यसरी पुरिएको छ, यस्तो क्षति भएको छ, यस्तो देख्न सकिन्छ टिप्परको अवस्था।
यो रोड थियो, यताबाट बाटो थियो, रोड थियो, यो छ। अर्को टिप्परको अवस्था यस्तो छ, देख्न सकिन्छ। यो पनि खोलाले पुरेको अवस्था छ। टिप्पर पूर्ण रूपमा बगर बनेको छ। एक रातको पानीले, एक दिनको बाढीले सखाप बनाएको छ। अवस्था यस्तो छ। दाइ आराम एकदम ठिक छ।
सर ठिक छ है, आराम हुनुहुन्छ? ठिक छ।
बिर्सिनु भयो क्या हो?
मैले अलिकति चस्मा र।
यहाँ खोलो बगिरहेको छ, माटो छ होइन, त्यहाँ चाहिँ टिप्पर देखिएको छ, टिप्पर देखिएको छ, हामी देख्छौँ। स्थिति यस्तो छ। यता टिप्पर एउटा छ, अर्को टिप्पर चाहिँ यहाँ माटो मुनि पुरिएको अवस्थामा छ, देख्न सकिन्छ। टिप्पर माटो मुनि पुरिएको अवस्था छ। यस्तो छ अवस्था, टिप्पर पुरै भित्र गइसक्यो।
नमस्ते, अहिले चाहिँ हामी अष्टमान दाईसँग छौँ, समाजसेवी दाई हुनुहुन्छ। उहाँले यो बेथानचोकको हालको अवस्थालाई चाहिँ सामाजिक सञ्जालमा एकदम व्यापक छापछाप्ती बनाइदिनु भएको छ र सबैले इन्फर्मेसनहरू पाउन सफल हुनुभएको छ। अब कुन ठाउँमा के कति क्षति भएको छ र बाटोहरू बत्तीको के कति प्रगति हुँदैछ, फेरि बन्ने सिलसिला कहाँसम्म पुगिरहेछ, हामी दाईसँग एकछिन छोटो कुराकानी गर्छौँ है त। दाई नमस्ते।
नमस्ते हजुर।
दाई, अहिले बेथानचोकको अवस्था के छ, माथि खोराथलीदेखि तलतिरको अवस्था के छ, एकचोटि बताइदिनु न दाई सर।
अहिले बेथानचोक गाउँपालिका वडा नम्बर 2 खोराथली भन्ज्याङदेखि तलतिर हामीहरूले 15 गते दिउँसको 3 बजेबाट डोजर चलाएर आज बिहान 7 बजेबाट डोजर स्टार्ट भएर बन्जाहिरीको थानसम्म बाटो क्लियर भइसकेको अवस्था छ मास्टर भेगमा। त्यस पछाडि बन्जाहिरीको पहराबाट उता बाबुलाल गैरमा अब आज हामी जसरी पनि ल्याउँछौँ भन्ने दुईवटा डोजर, एउटा स्काभेटर र एउटा जेसिबी लगाएर चाहिँ उहाँहरू रात दिन नभनिकन बिहान 7 बजेबाट बेलुका 6:45 बजीसम्म अपरेटरले आफ्नो ज्यानलाई जोखिम मोलेर उहाँहरू लगाइपर्नु भएको छ।
ए हजुर दाई, हजुर दाई,
अनि त्यस पछाडि बेथानचोक गाउँपालिका 2 नम्बरबाट अब आयो हामी 4 नम्बरमा। 4 नम्बरमा आउँदाखेरि खराथली भन्ज्याङ सरी यो हाम्रो यो पार्थली भन्ज्याङबाट तलतिर दुई ठाउँमा ठुलो पहिरो गएको छ।
पार्थली भन्दा है। हजुर दाई,
एउटा पहिरो स्कुल मुनि र एउटा पहिरो चाहिँ तल खर्कीचौरमा चाहिँ त्यो एकदम क्षति भयो, क्षति चाहिँ एकदम खतरा छ, त्यहाँ लान अलिक सम्भव छैन। त्यसपछि आएर तल आएर सल्लाह फेदमा ठुलो क्षति भएको छ।
ए हजुर दाई,
त्यसपछि तलतिर आएपछि केही पनि यत्तिकै नै छ। हामीले सल्लाह फेदसम्म गाडी लानलाई डोजर आज र भोलिमा हामी अवश्य सल्लाह फेदसम्म लान तयारी छ। बेथानचोक गाउँपालिकाका प्रमुख भगवान अधिकारीज्यू रात दिन नभनिकन खटिरहनु भएको छ। उहाँ अहिले यहीँ हुनुहुन्थ्यो, अहिले अगाडि बढ्दै हुनुहुन्छ।
ए हजुर दाई। अनि दाई, बेथानचोकमा अहिले बत्तीको पनि एकदम नाजुक अवस्था छ, मान्छेहरूले मोबाइल चार्ज गर्न पाउने अवस्था पनि छैन। बत्तीको कामहरू चाहिँ के कस्तो के भइरहेको छ भने के इन्फर्मेसन पाउनु भएको छ दाई?
एकदम एक्ज्याक्टली हो, एकदम राइट प्रश्न गर्नु हजुरले। यो अहिले हिजोबाट हामीले यहाँ तल देवी थानबाट पोल गाड्न सुरु भइसकेको छ।
हजुर दाई।
चाँडोभन्दा चाँडो हामीले दसैँ र तिहारको बिचमा हामी सबैजनाले यो बेथानचोक गाउँपालिका वडा नम्बर 2 सम्म मात्र होइन, च्याम्राङ बेसीसम्म पनि बिजुली लानुपर्छ भन्ने अभियानमा उहाँहरू लागिपर्नु भएको छ। अहिले
ए भने पछाडि दसैँलाई चाहिँ बत्ती हाम्रो हुने अवस्था अलि रहेन है दाई?
दसैँलाई अलि कमै छ। अब सबै मान्छेले भन्छ दसैँभन्दा अगाडि हामी बाटो पुऱ्याउँछौँ, बिजुली पुऱ्याउँछौँ, पानी पुऱ्याउँछौँ भन्ने कुरा गर्नुभएको छ, तर यो एकदम गलत कुरा हो। दसैँभन्दा अगाडि कुनै पनि हालतमा बत्तीका काम गर्न सक्नुहुन्न उहाँहरूले।
दाइ, अब यो यति ठुलो विपद बाढीले चाहिँ सारा बेथानचोकलाई नै एकदमै स्तब्ध बनाइरहेको कन्डिसन छ। अहिले दाइ बेथानचोकको चाहिँ मान्छेहरूलाई अहिले स्वास्थ्य उपचारको लागि स्वास्थ्य संस्थाहरूले कसरी काम गरिरहेको छ, केही बुझ्नु भएको छ दाइ त्यसको लागि?
यसको लागि अहिले भर्खरै आउँदै हुनुहुन्छ काठमाडौँबाट डाक्टर साहबहरूको टिम। मैले हिजोदेखि कोर्डिनेसन गरिरहेको थिएँ, अहिले खोपासीसम्म आइसक्नु भएको छ। अहिले केही क्षण पछाडि हजुरले देख्न सक्नुहुन्छ दुईवटा गाडी अहिले डाक्टर साहबको टिम यस बेथानचोक गाउँपालिका स्वास्थ्यको लागि सबभन्दा ठुलो कुरो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्छ भनेर डाक्टर साहबहरू चाहिँ अहिले आउँदै हुनुहुन्छ।
हजुर दाइ।
एकदम अहिले गाई भैँसी मर्या छ त्यहीँ छ, बङ्गुर त्यहीँ पुर्या मर्या छ, त्यहीँ खोलामा पुर्या छ, दूषित वातावरण भइसकेको छ। बेथानचोक गाउँपालिकाका जनताहरू चाहिँ अहिले एकदम जोखिमपूर्ण पूर्ण बस्नु भएको छ। उहाँहरू चाहिँ यो दुर्गन्ध आएर भोलि गएर केही यस्तो दुर्घटना घट्ला कि भनेर चाहिँ मैले यो आवाज उठाएर अहिले अब आधी घन्टा एक घन्टा पछाडि यहीँ तपाईँहरू देख्न सक्नुहुन्छ शिविर क्याम्प आउँदै हुनुहुन्छ अहिले।
ए हस् दाइ, धेरै धन्यवाद। अनि दाइसँग एउटा अन्तिम कुरा सोधेँ मैले, बेथानचोकमा अहिले अब राहतको अवस्था चाहिँ के छ दाइ? राहत पुर्याउन सकिसकेको छ कि नै? बेथानचोक 2 नम्बर 3 नम्बर वडामा पनि धेरै ठुलो क्षति भएको छ, त्यताको मान्छेहरूको अवस्था के छ दाइ अहिले?
राहतको कुरा भनौँ भने अहिले तपाईँको रासन लाने कुनै पनि हालतमा सम्भावना भएको छैन। अहिले घटना घटेको मिति 2081 साल 6 महिना 12 गतेको ठुलो भीषण पानीले चाहिँ तसनस भएको अवस्थामा आज एक हप्ता बित्दाखेरि पनि कुनै कसैले यहाँबाट रासन लगेर बेथानचोक गाउँपालिका वडा नम्बर 2, 4, 3, 5 मा रासन लग्ने सम्भावनै छैन। तर उहाँहरूले अहिले किनभने राज्यलाई परेको समस्यामा हामी सबैजना लागि परौँ भनेर चाहिँ एउटा आवाज उठाएर हामी सबै लागि परिरहेछौँ। अहिले बेथानचोक गाउँपालिका 4 नम्बरमा हिजो चाहिँ राहत बाँडेको रहेछ। म पनि हिजो यहीँ थिएँ। उहाँहरूले खाना नपाएको कारण चाहिँ उहाँहरूले एक दुईजनाले चाहिँ रासन पाउनु भएको छ। तर बेथानचोक 2बाट 2, 3, 4, 5, 6 कहीँ पनि रासन पाएको अवस्था छैन सर।
हजुर, बेथानचोक वडा नम्बर 2 3 को लागि पनि अब बिस्तारै राहतको व्यवस्थापन होला, त्यस विषयमा पनि केही राहतको लागि आह्वान गरिदिन चाहनुहुन्छ भने दाइ हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ दाइ।
हस्, धन्यवाद। त्यस कारणले अब बेथानचोक गाउँपालिकामा यस्तो अहिले महामारी चलिरहेको छ। कुनै पनि सङ्घ संस्थादेखि लिएर कुनै अब यो आफूले सक्ने डोनेसनहरू सक्नुहुन्छ भनेपछि बेथानचोक गाउँपालिकामा अहिले यस्तो महामारी चलेको बेला सक्नुहुन्छ भने देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तै गरी अब हामी सबैजनाले अहिले राज्यले यस्तो समस्या परेको बेला सबैजनाले सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाको जय होस्।
अहिले हाम्रो समाजसेवी काभ्रेको समाजसेवी दाई अष्टमान तामाङ र हाम्रो सतमार्ग फाउन्डेसनको अध्यक्ष तब्रेज आलम चाहिँ बेथानचोक वडा नम्बर 4 को यो वस्तुस्थिति के छ फिजिकल आफै उपस्थित भएर यो सबै चिजको गर्दै हेर्दै हुनुहुन्छ।
यो चाहिँ सडक थियो है।
एउटा खोला हो यो।
अब दुईजना अभियन्ताहरू हुनुहुन्छ।
यो पिच खसेको पनि हामी यहाँ देख्न सक्छौँ।
बिच चाहिँ माथि तपाईँ माथि आउनु।
ए होइन, यो खोलातिरको अलिकति यो टिप्परहरू बुझौँ न, यो टिप्परको अवस्था यस्तो छ, जसरी यो टिप्पर नयाँ नै होला, यसो 50 80।
ए ल सुन्नुहोस्, यो टिप्परको बारेमा के थियो भने सर, यो सबै पार्किङ एरिया हो। यो यहाँ माथि पार्किङ हुन्थ्यो, यहाँ सामानहरू लिएर आउँथ्यो।
हो
सामान लिएर आएपछि रातको समयमा यहाँ माथि भएको टिप्परहरू कोपिसकेपछि पल्टेर यहाँ भयो, कोही डुबायो बगायो, कोही चाहिँ अब बाँकी नै भयो।
हजुर।
यो चाहिँ सबै भोलिपल्ट बिहान लोड लगेर जानलाई स्ट्यान्डमै बस्यो।
ए
यहाँ ठुलो कसर थियो पहिले तपाईँको। यहाँ गिटी बालुवा डस्ट
ए यतातिरको यो हेर्नु त सर, यो टिप्पर लगभग धेरै टिप्परहरू खसेको छ होइन।
कमसेकम यहाँ हजारहरू
यहाँ यस्तो छ अवस्था, सिमानदेखि लिएर सबै कुरा कुरो मान्छेको कस्तो अवस्था होला, टिप्परको अवस्था यस्तो छ।
मान्छेको तपाईँको भागा भएको रातको समयमा 12 बजेबाट पानी झन् पानी पऱ्यो। यहाँ परिसकेपछि टिप्पर ड्राइभरहरू यहाँ बस्थ्यो यो घरमा, उनीहरूको एउटा बस्ने रुम पनि थियो। त्यतिखेर तपाईँको यतापट्टि पनि आयो, यतापट्टि आयो, अब अन्न धुन कहाँ जाने भनेपछि त्यो डाँडा तपाईँहरू देख्न सक्नुहुन्छ, पारिपट्टि देख्नु, यो डाँडामा भागे कोही, कोही यो डाँडामा भागे, कोही यतापट्टि भागे। जम्मा यहाँ चाहिँ अहिले बेथानचोक गाउँपालिका वडा नम्बर 4मा चाहिँ 4-8 जना चाहिँ यहीँ लास पऱ्यो। एक बेथानचोक 4 नम्बर
भाग्ने क्रममा पनि मान्छे धेरै मऱ्यो होला नि, घाइते भयो होला, मऱ्यो होला, चोटपटक लागेको होला, त्यस्तो अवस्था भयो नि।
मऱ्यो मर्दाखेरि हो
किनकि त्यो बेला त एकदम अवस्था नै भयानक दर्दनाक अवस्था भयो।
अचानक भयो, डर भयो, त्यसो अन्न धुन्द भयो।
हो,
रातको समयमा दिनमा भए त भाग्न सकिन्थ्यो होला, रातमा तपाईँको यति ठुलो भीषण पानी परेको थियो कि यति भीषण पानी वार पार्थ्यो खोला, वार पार्थ्यो होला। त्यो भएर चाहिँ उहाँ चाहिँ
खोलाको यो सबै बालुवा गिटी नै सबै बगिरहेको छ।
पहिला यो
कति यसमा जनावरहरू कति यसमा पुग्यो होला।
हजुर
ल
अहिले
यहाँ बेथानचोकमा बाढी पहिरो पश्चात बत्ती जाने अवस्था के छ हजुरलाई जानकारी भएसम्म
ल माथि नै आउँदा
बत्ती त अब हाम्रो अब केन्द्रले चाहिँ सरसँग कुरा भएर, केन्द्रसँग कुरा भएर चाहिँ अब टोली पठाएको छ, काम हुँदैछ होइन।
अलिकति भनिदिनु।
अब हाम्रो 86वटा मेन लाइन पोल अनि शाखा पोल त धेरै बिग्रियो। अब मेन लाइन चाहिँ अब अहिले काम यहाँ तलबाट देवीथानबाट काम सुरु हो, कपासीदेखि देवीथानसम्म काम भइरहेछ। अब यता माथि गणेशथान हुँदै ढुङ्खरसम्म पुर्याउनु त अब हाम्रो 86वटै पोल तयारी नगरीसम्म लाइन चालु हुँदैन, त्यस्तो अवस्था छ कि बत्तीको।
ए यो तपाईँको अनुमानमा कुन गतिमा काम भइरहेको छ?
अनि शाखा लाइन पहिरोबाट अब क्षति
यो चाहिँ तपाईँलाई कहिलेसम्म पुग्छ?
काम त हाम्रो अब काम भइरहेछ। अब चाडबाडको कारणले अब काम गर्ने साथीहरू चाहिँ बिदा लिनु भएन भने त अब दसैँमै बत्ती पार्थलीसम्म दिनु सकिएला। अब त्योभन्दा पछाडि बिदा लिनु हो भने त अब दसैँ पछाडि नै हुन्छ नि त्यो, त्यस्तो अवस्था।
ए ल ल ल कहाँ पुग्नु? ए तिनीहरू भर्खर आइपुग्यो अरे। ल ल ल हस् समय अहिले त्यो
यताबाट पाइन्छ उता डर छ कता जाने हो?
के भयो भने यहाँबाट खोला कसरी तर्ने भन्ने चाहिँ मुख्य समस्या भयो। हाम्रा साथीहरू चाहिँ खोला कसरी तर्ने भन्नेमा छन्। खुट्टा खोलो छ एक्लो तर्न सक्ने स्थिति छैन। पत्रकारहरू सर्छ।
त्यहाँबाट पनि त जानु।
बिजोग छ, बिजोग। यहाँभन्दा बिजोग हुने ठाउँ चाहिँ छैन ल। बगर भन्थे पहिले, सलान्दु बगर सलान्दु बगर भन्थे, अहिले चाहिँ ठ्याक्कै नाम अनुसारको भएको छ।
यो सेफ ठाउँ छ।
बेथानचोक गाउँपालिका वडा नम्बर 4, यो गढस्थानभन्दा मुनिको दृश्य हो। यहाँ चाहिँ धेरैवटा स्काइभेटरहरूले चाहिँ काम गरिरहेको कन्डिसन छ। जति सक्दो छिटो बेथानचोकमा सडक सञ्जालले चाहिँ जोड्नको लागि हाम्रो गाउँपालिकाबाट एकदमै राम्रो पहल भएको छ। वडा हाम्रो यहाँको गाउँपालिका अध्यक्षज्यूले अहोरात्र खटिएर आफै लागेर यता काम गरिरहनु भएको कन्डिसन छ। उहाँहरू धेरै यता हामी देख्न सक्छौँ, यता बुलडोजरले सोर्ने काम गर्दैछ अझै पनि। अवस्था चाहिँ एकदमै भयावह अवस्था छ यहाँ बेथानचोकको। अहिले युद्धस्तर गतिमा काम भइरहेको छ।
एकदम खोलाको माटो झिकेर बाटोमा हालिएको छ। सबै लडेर चाहिँ एकदम खराब भएको छ, स्थिति केही पनि बाँकी छैन, केही नै छैन, सबै बगर भयो।
अहिले चाहिँ हामी यहाँ वडा नम्बर 4 को बेथानचोक वडा नम्बर 4 हामी वडा अध्यक्षज्यूसँग, वडा नम्बर 4 को वडा अध्यक्षज्यूसँग चाहिँ हामी केही कुराकानी गर्न गइरहेका छौँ यहाँको अवस्थाको बारेमा। हजुर नमस्ते।
मेरो नाम कृष्णबहादुर लामा, म यो बेथानचोक 4 को वडा अध्यक्ष हो।
हजुर वडा अध्यक्षज्यू, अब बेथानचोक वडा नम्बर 4 मा चाहिँ एकदमै भयङ्कर ठुलो क्षति भयो, धनको जनको सबै चिजको क्षति भयो। यहाँको अवस्था के रह्यो एकचोटि विशेष गरी बताइदिनु न एकचोटि विशेष गरेर।
यहाँ 11 गतेदेखि चाहिँ जुन अविरल बर्सात भयो, त्यो बर्सातको कारणले यहाँको जनधन मानवीय क्षतिमा चाहिँ बाहिरको र यहाँको गरेर यही वडाभित्र 9 जनाको लास भयो। अनि त्यसपछि चौपायाहरूमा मेरो उसमा रिपोर्टमा आएको अहिले 30वटा भैँसीहरू चाहिँ बगाएकै हामीले प्रुफ भयो। अनि त्यसपछि बाख्राको अनगिन्ती रूपमा छ, खसीहरू अनगिन्ती रूपमा छ, गाईको अनगिन्ती रूपमा छ।
बगडा आउँदै हुनुहुन्छ कि?
धनजन जुन खेत तल्लो एरिया जुन यो बेथानचोकको पुछारमा छ, म 4 नम्बर म आफू पनि बस्ने ठाउँमा जुन धान रोप्ने खेतहरू छ त्यो पुरै मरुभूमि भइरहेको अवस्था छ। यहाँको जुन खोला वरिपरिको दायाँ बायाँको यहाँहरूले पनि देखिहाल्नुभयो। यहाँको जुन पक्की घरहरू, कच्ची घरहरू, जति पनि घरहरू चाहिँ बगेको अवस्थामा छ। र योभन्दा माथि पनि हाम्रो प्राउलडोल भयो, अनि त्यसपछि घिमिरे सौरो भन्छ उसको चाहिँ पार्थलीको पुछारको तल पुछारको त्यसमा केही अवस्था रहेको छैन। त्यस्तै गरेर यो उसको चाहिँ सिमले साबिक 7 नम्बर वडा भन्छौँ, सिमली दोभानको पनि त्यो ऊ पनि खोल्सो पनि केही अवस्था छैन। तिलस्वरबाट बग्ने ठाउँको पनि तिलस्वर अवस्था पनि झन् झन् घरहरू चाहिँ सबै घरहरू चाहिँ बहाव अवस्थामा छ। सबै यहाँको चाहिँ मानिसहरू भयावह अवस्थाले खोपासीमा गएर चाहिँ बास बसिरहेको छ, यहाँ बस्ने अवस्थामा छैन।
अब उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि बेथानचोक गाउँपालिका सङ्घ प्रदेशबाट चाहिँ कसरी पहल गरिरहनु भएको छ कि के छ अवस्था?
हामी सकेसम्म हाम्रो नागरिकहरूलाई, मेरो आफ्नो वडावासी नागरिकहरूलाई कसरी बसोबास गराउने म त्यसमा प्रयत्न निरन्तर लागिरहेको छु। जब 11 गतेदेखि चाहिँ आजसम्म आउँदाखेरि म कुनै समयमा पनि मैले फुर्सद लिन सकेको अवस्था छैन र पालिकासँग समन्वय गरेर पालिकाले हामीलाई यो बाटोको व्यवस्थापनको लागि तुरुन्तै सञ्चालन गर्नु पर्यो भनेर हामीले चाहिँ 15-16वटा चाहिँ स्क्यापेटरहरू लगाइरहेको छ। त्यस्तै गरेर चाहिँ यो बाटो सम्झाउनको लागि पनि बुलेरोहरू त्यो जुन के माटो ओछ्याउने ग्राभेल मिलाउने डुलोजरहरू पनि ल्याइराखेको अवस्था छ। उहाँहरूले पनि पालिकाले चाहिँ मलाई सहयोग प्राप्त भएको छ र सङ्घ संस्थाबाट केही मात्रामा वडा कार्यालयमा चाहिँ वडा कार्यालय मार्फत चाहिँ केही राहतहरू आएको छ। तर म यहाँहरूलाई पत्रकार मार्फत नै म के अनुरोध गर्न चाहन्छु भने जति पनि राहत आएको वडा कार्यालयसँग समन्वय गरेर चाहिँ दिन पायो भने मेरो यहाँको भएको जति पनि जनताहरूलाई निष्पक्ष ढङ्गले चाहिँ मैले बाँड्न सक्छु कि भन्ने चाहिँ मैले आशा लिएको छु।
यो वडामा घाँसबास नै नहुने कति परिवार होलान्? तपाईँसँग यस्तो के डाटा के छ?
यहाँ नभएको त 1 नम्बरको माथिल्लो भागमा केही ऊ छ, राम्रो छ। त्यस्तै 9 नम्बर वडामा माथिल्लोमा धनजनको त्यति क्षति भएको देखिँदैन। 8 नम्बर पड्गाउँ डाँडा भन्छौँ, त्यसलाई केही भएको छ, अवस्था रहेको छ। त्यस्तै गरेर पड्गाउँ बेसी साबिक 4 नम्बर वडा छ, त्यो चाहिँ सुरक्षित भएको जस्तो देखिएको छ। अझ खोला छेउछाउको चाहिँ मैले त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ वस्तुस्थिति हेर्न सकिरहेको छैन। म निरन्तर यही उसमा लागेर आज मात्रै हामीलाई जिल्ला प्रशासन कार्यालयबाट मृतक परिवारलाई चाहिँ 2-2 लाख रुपियाँ दिने भन्ने उहाँहरूको निर्णयले आज म भर्खरै अहिले 4जनालाई मृतक परिवारलाई चाहिँ 2-2 लाखको दरले र एउटै घरको परिवारलाई चाहिँ 2जना मृत्यु भएको हुनाले उहाँहरूलाई चाहिँ 3 लाख रुपियाँ हामीले वितरण गरेर खोबासी प्रहरी चौकी इन्चार्ज र म आफू स्वयं भएर हामीले वितरण गरेर हामी यहाँ आइपुगेका छौँ।
यो विनाशको घडीमा अलि सबैभन्दा धेरै चाहिँ इफेक्ट परेको बेथानचोक वडा नम्बर 4 छ। हामीलाई हेरेर बस्नुहुनेलाई यहाँले के भन्न चाहनुहुन्छ?
कसलाई
हजुरहरूलाई जसले पनि सुनिरहनु भएको छ, यहाँ राहत लिएर आउने मान्छेहरूको लागि।
उहाँहरूलाई हतोत्साहित नहुनुहोस्। मैले सङ्घ संस्थाहरूलाई चाहिँ के समन्वय गरिरहेको छु भने कसैलाई मैले गाली पनि गरेँ होला, किन भन्दाखेरि एक डोर प्रणाली गऱ्यो भने वडाले वितरण गर्यो भने कसलाई पायो कसलाई पाएन त्यसलाई दोहोरो नपरुन् भन्ने चाहिँ मेरो धारणा हो। उहाँहरूलाई चाहिँ त्यसरी निष्पक्ष रूपमा दिन पायो भने केही जनताले चाहिँ दसैँको मौकामा एक बोरा चामल मात्र उहाँहरूको घरमा पुर्याउन सक्यो भने उहाँहरूको केही राहत हुन्थ्यो कि भन्ने चाहिँ मैले आशा लिएको छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ सर नमस्कार।
नमस्कार।
तपाईँ आज यो बाढी पहिरोग्रस्त क्षेत्र काभ्रेको बेथानचोकमा आइपुग्नु भएको छ। यहाँ आउँदाखेरि, यहाँ देख्दाखेरि सरस्वती तपाईँले के के देख्नुभयो, तपाईँलाई के के लागेको छ, त्यो कुराहरू सर भनिदिनुहोस् न।
होइन, सर्वप्रथम त बिहानदेखि 8 बजेदेखि हामी यहाँ काभ्रेको तपाईँको विभिन्न ठाउँमा पुग्यौँ। बेथान चौकको उता माथि डाँडासम्म पनि पुग्यौँ। अब यो बेथान चौकको गाउँपालिकाको अवस्था हेर्नुपर्दा तपाईँको एकदम विडम्बना छ। अब यहाँ एक हिसाबले हेर्नुपर्ने हो भने यहाँ नजिकै हामी टिप्परलाई देखाउन सक्छौँ। जसरी यो टिप्पर निकाल्नलाई 2-3 दिनदेखि उहाँहरूले लागि पर्नु भएको छ। त्यस्तै यहाँ अगाडि टिप्पर जेसिबीहरू पनि पुरिएको अवस्था छ। अब टिप्पर गाडी घोडाको यस्तो अवस्था छ भने मान्छेलाई यहाँ कस्तो भयो होला? जुन बेला यो बाढी पहिरो हावाहुरी चलेको बेलामा जुन अचानकको घटना यो जुन भयो, मान्छे धेरै मरे। यहाँ मैले स्थानीयसँग कुरा गर्दा 11 जना मान्छे पनि अन the spot मरेको छ। अब धेरै मान्छेहरूले घाइते पनि भए। अब यो एक हिसाबले हेर्नुपर्ने हो भने धेरै विडम्बनापूर्ण अवस्था हो। र नेपाल सरकारले खानेपानी मन्त्रालयले यहाँ मैले यहाँ पानी पनि खाएँ। यहाँको तपाईँको कस्तो छ भने खोलाकै पानी प्युरिफाई गरेर अनि खानुपर्ने अवस्था, त्यो तपाईँको मान्छेलाई निरोगी बनाउने अवस्था त्यस्तो भएको छ। कमसेकम खानेपानी मन्त्रालयले तपाईँको 20-50 ट्याङ्कर पानी यहाँ अन the spot व्यवस्था गर्नुपर्ने, स्वास्थ्यमा पनि तपाईँको हेल्थ क्याम्पहरू गराउने, त्यस्तै तपाईँको नेपाल सरकारले अन the spot लिनुपर्ने एक्सनहरू लिने। अब तपाईँको काभ्रे मात्र होइन, यो त काभ्रेको विभिन्न ठाउँमा यस्तो समस्याहरू छ जुन यो हाम्रो लागि एकदम नेपाली दाजुभाइहरूको लागि दर्दनाक अवस्था छ।
सरस्वती, तपाईँले यहाँ देखिरहँदाखेरि यहाँको लागि अहिले तत्काल अति आवश्यक कुराहरू के के देख्नुभयो, तपाईँलाई के के लाग्यो, यो कुराहरू अलिकति भनिदिनु न।
होइन, मैले यहाँ स्थानीयसँग यसो बुझ्दा तपाईँको जसलाई खाद्यान्न दिनुपर्ने हो नि उहाँसम्म पुगेन। खाद्यान्न पनि मात्र सडक तलसम्म आएछ, माथि जुन ठाउँ ठाउँमा जहाँ बढी पहिरो गएको छ, जहाँ जसलाई पाउनुपर्ने हो, जसलाई आवश्यक छ त्यहाँसम्म खाद्यान्न पुगेको छैन। यो पनि एउटा विडम्बना हो। त्यसकारण त्यो सही व्यक्ति को हो उहाँलाई छानेर हामीले खाद्यान्न दिनुपर्ने हो। र अर्को कुरा स्वास्थ्यको, यहाँ स्वास्थ्य हेल्थ क्याम्प गराएर समयमा उहाँहरूलाई स्वास्थ्य उपचारहरू दिनुपर्ने हो। र तेस्रो कुरा के हो भने सबैभन्दा पहिला बत्तीको व्यवस्था गर्नुपर्ने यहाँ, किनकि बत्ती नभएर मान्छेहरूलाई रातिमा अँध्यारोमा धेरै समस्याहरू क्रिएट भएको छ, जसले गर्दा समस्या भोग्नु परिरहेछ। यस्ता यस्ता कुराहरूले नेपाल सरकारले छिटो समयमा एक्सन लिए भने अलि जनतालाई पाउने राहत पाउँछ।
अब तपाईँहरूको चाहिँ योजना के छ, यहाँ कसरी सहयोग गर्ने, यहाँ चाहिँ उत्पीडामा पीडामा परेका मान्छेहरूको चाहिँ घाउमा मलमपट्टि कसरी लाउने सोच्नु भएको छ, तपाईँको योजना के छ?
होइन, अब हामीले निरीक्षण पनि गऱ्यौँ, 8-10 जना हाम्रो टोली पनि आएको छ। अब उहाँहरू माथि पनि हुनुहुन्छ, कोही तल जानु भएको छ। अब यसको लागि हामीले के गर्न खोजिरहेछौँ भने अबको 1-2 दिनभित्रमा हामीले यहाँ जो एउटा वार्ड अध्यक्षसँग पनि कुरा भयो, बेथान चौकको वार्ड नम्बर 4 को, अबको 1-2 दिनमा हामीले को पीडित, को को मतलब नपाएको, अहिलेसम्म जो पाए पाए, नपाएको पीडित को हुनुहुन्छ उहाँहरूलाई हामी खाद्यान्न दिएर हुन्छ कि पाल दिएर हुन्छ कि उहाँहरूलाई ब्ल्याङ्केट दिएर हुन्छ कि, त्यसका लागि हामीले सामान्य हामीले बचाउन सक्ने, हामीले गर्न सक्ने सहयोग गर्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ के ल्याउनु भयो दाइ?
यो खुवा
यो के कहाँबाट ल्याउनु भयो यो खुवा, अलिकति भन्ने?
यो बेथानचोक च्याम्रे वडा नम्बर 1।
हजुर, च्याम्रङ बेसी। कति कति बेर तपाईँहरू चाहिँ हिँडेर आउनुभयो, त्यहाँको अवस्था के छ अलिकति भनिदिनु न।
त्यहाँको अवस्था सामान्य नै छ, त्यति खासै धेरै क्षति छैन।
क्षति? हजुर
तर क्षति चाहिँ हाम्रो यही बेथानचोक वडा नम्बर 2, 4 बढी चाहिँ क्षति यहीँ नै हो।
हजुर। तपाईँहरू लगभग कति कति घन्टा हिँडेर आउनुभयो?
हामी कति घन्टा 9 बजे हिँड्यो हामी, अहिले यहाँ आउँदा 12-1 बज्यो होला, 6 बज्यो, 6 घन्टा जति।
1 बजे भनेपछि तपाईँहरू गाडीमा एक घन्टा 1.5 घन्टा हिँड्नु आउनुहुन्थ्यो भने हिँड्दाखेरि?
1-1.5 घन्टा आइन्थ्यो भने अहिले 6 घन्टा लाग्यो हिँडेर आउँदाखेरि।
ए ल, त्यहाँको अवस्था सामान्य छ, जनजीवन सामान्य छ।
ठिकै छ। पहिराले त्यति खासै धेरै क्षति पुर्याएको छैन।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम मुक्तिनाथ तिमल्सिना हो।
हजुर, कहाँबाट आउनुभयो?
हामी बेथानचोक एक च्याम्रेसीबाट।
ए, यो के को भारी ल्याउनु भयो तपाईँले?
यो खुवा हो, भैँसी पालन छ, खुवा घोट्या थियो अनि सबै जनता निराश भए अनि खुवा अनि खुवा ल्याएर आएको।
हजुर हजुर हजुर। अहिले चाहिँ 6-7 घन्टा हिँडेर खुवा।
6-7 घन्टा हिँडेर खुवाको अब व्यवस्था गरेर जनताबाट
ए, अब तपाईँ फर्किँदा पनि रित्तै फर्किनुहुन्न,
रित्तै फर्किन्छौँ, बाहिर लिएर जान सकिन्न, बाटो छैन, पहिरो डेन्जर छ।
जाने अवस्था छैन। हस् हस्, धन्यवाद।
हस् सर।
बा हजुर, हजुरको नाम के हो?
मेरो लीला नारायण श्रेष्ठ।
ए, कहाँबाट आउनुभयो?
यो बेथानचोक
बेथानचोक। बेथानचोक कुन ठाउँ?
यो 2 नम्बर पार्सली।
2 नम्बर पार्थली। त्यहाँ चाहिँ क्षतिको अवस्था के छ अहिले, अनि स्थानीय सरकारले के गरिरहेछ, त्यहाँको अवस्था के छ अलिकति भनिदिनु न तपाईँलाई
त्यहाँ पनि अब स्थानीय सरकारले हेरिरहेछन्, क्षतिपूर्ति टिप्ने काम गरिरहेछन्।
हजुर हजुर
त्यो रात चाहिँ दिने नदिने अब त्यहाँ कहाँसम्म उहाँहरूको।
त्यहाँ अहिले अति नै के कुराको सङ्कट छ, के कुराको चाहिँ आवश्यकता छ?
सबभन्दा बढी बत्ती र बाटो।
बत्ती र बाटो।
हजुर।
खाद्यान्न सङ्कट यस्तो खालको छ कि छैन?
खाद्यान्न त अब त्यस्तो त्यति सङ्कट छैन
मकै पाकेको छ, त्यही अलिअलि
हजुर।
खाद्यान्नको।
खाना पनि बाँचिन्छ।
ए हजुरको शुभ नाम?
हरिकृष्ण श्रेष्ठ।
हरिकृष्ण श्रेष्ठ। अहिले कहाँबाट आउनुभयो? यो सामानहरू पनि ल्याउनु भएको छ?
यो सामानहरू चुरोटहरू लिएर आएको, सोलर लिएर आएको।
ए अब भनेपछि यो चाहिँ पनौतीबाटै ल्याउनु पर्ने अवस्था रह्यो होइन?
हजुर, पनौतीबाट।
अब हिँडेर बिहान जानुभयो कि बिहान जानु कति घन्टा लाग्यो?
बिहान गएको। बिहान म बिरामी लिएर आएको आज।
ए बिरामी लिएर, ए बिरामी पनि बोकेर लिएर आउनुभयो।
बिरामी लिएर यहाँसम्म तलसम्म गइयो,
अब फर्किँदाखेरि रितै जाने भन्ने कुरा भएन, सामान लिएर जाने हुनुहुन्छ।
अनि फर्किँदाखेरि सामान हजुर सोलर किन ल्यायो, अब चार्ज गर्ने कुरो छैन अरू, अब त्यही भएर।
ए ए ए ए ए ए हस् हस्, धन्यवाद।
हस्।
हस् हस्।